हामीसँग हुनुहुन्छ पुण्य गौतम सर। सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद भाइ।
तपाईँले सामाजिक सञ्जालभरि हेरिरहनु भयो होला बिपीन जोशीको। हेर्नुहोस् त उहाँ एउटा बहिनी गएर उहाँ इजरायलमा गएर रुनु पर्यो, तर यहाँ देशको नेतालाई केही मतलबै भएन।
पक्कै हो। हो। अब बिपीन जोशी भनेको यो देशको होनहार सन्तान, उनी आफ्नो भाग्य आजमाउन दुई पैसा कमाउँ, परिवारलाई सुख दिउँ भनेर देशमा रोजगारी नभइसकेपछि उनी इजरायल पुग्छन्, त्यहाँ काम गर्छन्, त्यहाँ पसिना बगाउँछन्, दुई पैसा कमाउँछन्। तर दुर्भाग्यले लपेटेको हुनाले उनी एउटा त्यस्तो खालको दुष्चक्रमा पर्छन् जहाँ हमासले उनलाई नियन्त्रणमा लिन्छ र उनलाई घाइते भएपछि पनि सुख दिइँदैन। हुन त एउटा भिडियो इन्टरनेसनल मिडियामा आएको थियो, हाडखोड मात्रै भएको एउटा झपक्क दारी पालेको नौजवान युवा आफ्नो मृत्युको चिहान आफै खनिरहेको दृश्य पनि देखिएको थियो। धेरैले त्यो बिपीन जोशीको फुटेज भने, तर त्यो स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। बिचरा त्यो हेर्दा पनि आँसु आउँछ। मध्ययुगीन बर्बरता बिर्साउने नरक हामीले सुनेका छौँ नि, रौरव नर्क, कुम्बीपाक, त्योभन्दा खतरनाक किसिमको ट्र्यापमा उनी परेका छन्। र वास्तवमा हाम्रो डिप्लोमेटिक मुभ कमजोर भएको छ। इजरायल र नेपाल बिचको सम्बन्ध हामी परिभाषित गर्छौँ नि, deeper than ocean, higher than mountain, sweeter than honey, महभन्दा मिठो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो। झुटा कहानीमा अब जनता बहकिँदैनन्। बिपीन जोशी कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि बिपीन जोशीको अवस्था सार्वजनिक गर्नुपर्छ। इजरायलसँग कुरा गर्नुपर्छ, प्यालेस्टाइनसँग कुरा गर्नुपर्छ, हमाससँग कुरा गर्नुपर्छ, कोसँग कुरा गर्नु पर्यो, संयुक्त राष्ट्रसङ्घसँग लबिङ गर्नु पर्यो। कानमा तेल हाल्ने, विज्ञप्ति दिने, सन्तुष्ट हुने, यस्तो हुन्छ। निर्मला हत्याकाण्डको गुत्थी रहस्य र त्यसका अपराधी र मतियारहरू अहिलेसम्म यही देशभित्र फेला पर्न सकेका छैनन्। यसको बारेमा अहिले पनि गहिरो अनुसन्धान हुन सकेको छैन। अब हामीले के भनेका थियौँ भने हमासमाथि अत्याचार भयो, बमबार्ड भयो, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अमानवीय भए, उनले यस ढङ्गको व्यवहार गरे भनियो। हो, युद्ध सरदारवादी मानसिकता कुनै पनि हालतले ठिक होइन, तर हाम्रो फरेन मिनिस्ट्रीले के हेरिरहेछ? इजरायल स्थित नेपालको दूतावासले के डिप्लोमेटिक मुभ गरेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूले कस्तो कदम चाल्नु भएको छ? म त त्यति राम्रो कदम चलेको देख्दिनँ। तपाईँले भने जस्तो हुन्, दिदी रुँदा रुँदै थाकेकी छिन्, बिचरा परिवारमा अफरातफरी छ। बिपीन जोशी जस्तो नौजवान युवालाई जसरी पनि सकुशल नेपाल ल्याउने कुरामा लबिङ पुगेन र हामी विडम्बनाका साथ आज रोइरहेका छौँ। तर रोएर मात्रै हुँदैन, कूटनीतिक ढङ्गले दह्रो पहल गर्नु पर्यो। रिहाईको लागि मैले पनि धेरै अगाडिदेखि आवाज उठाएँ। अब म सरकारमा छैन, म मन्त्री होइन, प्रधानमन्त्री होइन, राष्ट्रपति होइन, देशको कुनै राजदूत होइन। मैले गर्न सक्ने कुरा भनेको, तपाईँले गर्न सक्ने कुरा भनेको यी क्यामेरा मार्फत हाम्रो आवाजलाई देश विदेशमा सम्प्रेषण गर्ने हो। इजरायली प्रधानमन्त्री ध्यानाकर्षण गर्नु हो। इजरायल संवेदनशील छ, इन्टरनेसनल कम्युनिटीको ध्यानाकर्षण भएको छ, इन्टरनेसनल मिडियामा यो न्युज आएको छ र राज्यले हमाससँग पनि वार्ता गर्न सक्छ। उनीहरूले पनि एउटा गाजा नियन्त्रित प्रदेश आफ्नो हातमा लिएका छन्, त्यहाँ उनीहरूसँग कुराकानी गर्नु पर्यो होइन। मोहम्मद अब्बास गाजाको राष्ट्रपति छन्, उनीसँग एक्सेस पुऱ्याउनु पर्यो। प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO, जसको नेतृत्व कुनै समय मिडल इस्टमा यासेर अराफातले गर्नुहुन्थ्यो, उहाँको उत्तराधिकारीसँग कुरा गर्नु पर्यो, इजरायली एडमिनिस्ट्रेसनसँग कुराकानी गर्नु पर्यो। फरेन पोलिसी, इन्टरनेसनल रिलेसन भनेको नन एलाइनमेन्ट मुभमेन्टमा आधारित छ, असंलग्न परराष्ट्र नीतिमा। हामी कसैको पनि युद्धको तर्फ ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामीले शीतयुद्धकालमा एउटा प्रतिज्ञा गरेका थियौँ। 60sको डिकेडमा युगोस्लाभियाको राजधानी बेलग्रेड, युगोस्लाभिया भन्ने देश अहिले संसारको नक्सामा छैन, Bosnia Herzegovina, Kosovo, Macedonia, Montenegro आदि इत्यादिमा विभाजित भएको छ। र 60को दशकमा असंलग्न राष्ट्रहरूको परराष्ट्र नीति तय गर्नको लागि शिखर बैठक भएको थियो। आज त्यो देशको अस्तित्व छैन र त्यो देशको सर्वोच्च नेता मार्शल ब्रजर टिटो, नेपालको राजा महेन्द्र र बीपी कोइराला, त्यसै गरी भारतको जवाहरलाल नेहरू, चाइनाको प्रधानमन्त्री चाउ एनलाई, त्यसै गरी घानाको राष्ट्रपति एनाक्रोमा, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, त्यसै गरी इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, बुर्किना फासोको राष्ट्रपति तत्कालीन राष्ट्रपति थोमस सङ्करा लगायतका विश्वका भेटरान महानतम नेताहरू एक ठाउँमा उभिएर हामी तत्कालीन शीतयुद्धमा सोभियत सङ्घको समाजवादी धुरीमा पनि छैनौँ, अमेरिकाले नेतृत्व गरेको क्यापिटलिस्ट मोड अफ प्रडक्सन अर्थात् पुँजीवादी धुरीमा पनि छैन, हामी युद्धको पक्षमा छैनौँ, हामी असंलग्न छौँ भनेर पञ्चशीलताको आधारमा एउटा नीति तय गरेको।
तर हाम्रो देशको एउटा होनहार सपुत, एउटा देशभक्त व्यक्तित्व बिपीन जोशी आज झ्याप बनाइएको छ। मैले तपाईँलाई अघि नै भने, राजा महेन्द्र जब इन्टरनेसनल फोरममा उभिनुहुन्थ्यो, उहाँले नेपालको ग्लोबल रेपुटेसनलाई सातौँ आसमानमा पुर्याउनु हो। बीपी कोइराला, पुष्पलाल, जननेता मदन भण्डारी, त्यस्ता भेटरान नेताहरू थिए हिजो। तपाईँलाई एउटा कुरो भनौँ, मातृका बाबु जब अमेरिकाको राजदूत हुनुभयो, प्राइम मिनिस्टर भइसकेका मान्छेले आफ्नो डिभ्यालुएसन गरेर अमेरिकाको राजदूत हुनुभयो भनेर आलोचना पनि भयो। तर त्यो मातृका कोइरालामा जुन डिप्लोमेसी थियो नि, त्यसको 100 अंशको एक अंश पनि अहिलेका डिप्लोमेटमा छैन। त्यस कारणले गर्दाखेरि नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। बिपीन जोशीको रिहाईको लागि कुनै पनि कसर बाँकी राख्नु नपर्ने ठाउँमा हामी चाहिँ ओहो बिपीन जोशी बाबु तिमी रिहा भइदिए कति राम्रो हुन्थ्यो भनेर डम्फु बजाउँदैछौँ। यो सर्वथा हानिकारक छ। म यही भन्छु, भगवान्को पशुपतिनाथ लगायत 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वरको आशीर्वाद रहोस्, चमत्कार होस् र बिपीन जोशी सकुशल आफ्नो घरमा आउन सकुन्, त्यो आमाको काखमा लुटपुटिन सकुन्, म यही भन्छु।